कहिलेकाहीँ इतिहास मैदानमा जितेका ट्रफीहरूले लेखिँदैन, इतिहास लेखिन्छ त एउटा यस्तो मानसिकताले जसले हार स्वीकार गर्न जानेको छैन। प्रतिभाले मानिसलाई सुरुवात दिन सक्छ, तर महानता प्राप्त गर्न दृढ सङ्कल्प, त्याग र अथक मेहनत चाहिन्छ। र यसको सबभन्दा उत्कृष्ट उदाहरण हुन् क्रिस्टियानो रोनाल्डो। एउटा यस्तो केटा जसले जीवनले दिएको हरेक चोटलाई आफ्नो शक्ति बनाए, जसले हरेक असफलतालाई आफ्नो सफलताको सिँढी बनाए। सानै उमेरमा उनलाई ट्र्याकिकार्डिया अर्थात् मुटु असामान्य रूपमा छिटो धड्कने रोग लाग्यो। यो रोग फुटबल खेलाडीका लागि खतरनाक थियो। डाक्टरले उनलाई दुईवटा विकल्प दिएका थिए, एक फुटबल खेल्न छोड्ने, अर्को जोखिमपूर्ण शल्यक्रिया गर्ने। प्राय यस्तो अवस्थामा धेरै मानिसले पहिलो विकल्प रोजेर आफ्नो सपना त्याग्थे, तर रोनाल्डोले आफ्नो सपना रोजे। त्यति सानै उमेरमा पनि उनले फुटबल नखेली यत्तिकै मर्नुभन्दा जोखिमपूर्ण शल्यक्रिया गरेर फुटबल खेलेर मर्छु भन्ने साहस देखाए। आज संसारले उनलाई करोडौँ डलर कमाउने सुपरस्टार, 5 पटकको ब्यालेन्डोर विजेता, हजारौँ गोल गर्ने गोल मेसिन र इतिहासका महान खेलाडीमध्ये एकको रूपमा चिनेको छ। तर मानिसले देख्ने रोनाल्डो र वास्तविक रोनाल्डोबीच ठूलो फरक छ, किनकि रोनाल्डोको सबभन्दा ठूलो उपलब्धि उनका गोलहरू, ट्रफीहरू र रेकर्डहरू होइनन्। उनको सबभन्दा ठूलो उपलब्धि हो उनको मानसिकता। यस्तो मानसिकता जसले गरिबीलाई हरायो, जसले डरलाई हरायो, जसले आलोचना, असफलता र दबावलाई आफ्नो इन्धन बनायो। आजको यस भिडियोमा हामीले रोनाल्डोको त्यही मानसिकताको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। रोनाल्डोको जन्म 5 फेब्रुअरी 1985मा पोर्चुगलको मदिरामा भएको थियो। उनका बुबा जोसे देनिस एभेरोले गार्डनरको काम गर्थे भने आमा मारिया डोलेरेस डोस सान्तोस एभेरोले अरूको घरमा काम गर्ने गर्थिन्। रोनाल्डोको परिवार आर्थिक रूपले यति कमजोर थियो कि उनीहरूलाई दुई छाक खान पनि धौधौ हुन्थ्यो। रोनाल्डोलाई सानैदेखि फुटबलप्रति गहिरो प्रेम थियो, तर गरिबीले उनको सपना चोर्न सकेन। उनी आफ्नो घरको अवस्था जतिसुकै कमजोर भए पनि फुटबल खेल्न पाएपछि सबै पीडा बिर्सिएर खुसी हुन्थे। सन् 1992मा उनी एन्डोरिना क्लबबाट फुटबलको यात्रा सुरु गरे, जहाँ उनका बुबाले किटम्यानको काम गर्थे। त्यही क्लबबाट उनले पहिलोचोटि मैदानको वास्तविक सङ्घर्ष देखे। धेरैले उनलाई कमजोर ठानेर हेप्ने गर्थे, तर उनले कसैको पनि कुरा सुनेनन्। पछि सन् 1995मा नेक्योनल क्लबबाट आफ्नो प्रतिभा देखाएर 12 वर्षको उमेरमा सन् 1997मा स्पोर्टिङ सिपी एकाडेमीमा छनौट भए। त्यतिबेला उनी आफ्नो घर छोडेर लिस्बन जानु पर्यो। त्यो उमेरमा आमा बुबाबाट टाढा बस्नु भन्ने कुरा सजिलो थिएन, तर उनले हार मानेनन्। लिस्बन गएपछि उनको वास्तविक सङ्घर्ष सुरु भयो। त्यहाँ उनले पढाइ र फुटबल दुवैलाई सँगै अगाडि बढाउने प्रयास गरे, तर उनको स्कुल जीवन खासै राम्रो थिएन। उनलाई स्कुलमा साथीहरूले हेप्ने र उनले बोल्ने तरिकाको मजाक गर्ने गर्थे। त्यसपछि उनी स्कुल जान छोडेका थिए। उनको आर्थिक अवस्था लिस्बनमा पनि देखिन थाल्यो। त्यसपछि जीवनले उनलाई इजी लाइफ होइन, फाइट फर एभ्रिथिङ भन्ने मानसिकता सिकायो। उनले आफ्नो सबै ध्यान फुटबलमा लगाए। अरू खेलाडी प्र्याक्टिसपछि आराम गर्दा उनले एक्स्ट्रा प्र्याक्टिस गर्थे। उनी संसारको उत्कृष्ट खेलाडी बन्न चाहन्थे। संसारकै उत्कृष्ट बन्ने सपना देख्ने मानिसले संसारकै धेरै मेहनत गर्नुपर्छ भन्दै उनी अरू सुतेपछि पनि एक्लै स्विमिङ पुल वा जिममा जता हुन्छ त्यतै अभ्यास गर्ने गर्थे। कहिलेकाहीँ कोचले जिम बन्द गर्दा पनि उनले पानीको बाल्टी उचालेर अभ्यास गर्ने गर्थे। जब प्रशिक्षकले थाहा पाए तब बाल्टी लुकाइदिए। त्यसपछि उनले खुट्टामा ढुङ्गा बाँधेर सिँढी चढ्ने अभ्यास गरे। उनको सपना यति ठुलो थियो कि उनलाई कुनै पनि चिजले रोक्न सकेन। उनले लगातार मेहनत र आफूलाई दिन प्रतिदिन अझ सुधार गर्ने जुनुन बोकेर हिँडेका थिए। सन् 2002मा एक क्लबबाट उनले प्रोफेसनल डेब्यू गरे। उनले यो क्लबका लागि 31 खेलमा 5 गोल र एउटा ट्रफी प्राप्त गरे। उनको स्पिड, ड्रिब्लिङ, आत्मविश्वास र मेहनतले युरोपका ठूला क्लबको ध्यान तान्न थाल्यो। सन् 2003मा उनी म्यान्चेस्टर युनाइटेड क्लबमा गए। त्यहाँ सर एलेक्स फर्गसनको नेतृत्वमा उनी साधारण खेलाडीबाट विश्वसनीय स्टार बने। यहाँ उनले शक्ति, डिसिजन मेकिङ, फिनिसिङ र जित्ने मानसिकता विकास गरे। यदि आज म उत्कृष्ट छु भने भोलि अझ उत्कृष्ट बन्नुपर्छ भन्ने सोच्दथे उनी। प्राय सामान्य खेलाडी जितेपछि खुसी हुँदा रोनाल्डो अर्को लक्ष्यको खोजीमा लागिहाल्थे।
एउटा ट्रफी जितेपछि अर्को ट्रफी, एउटा रेकर्ड बनाएपछि अर्को रेकर्ड। सफलता उनका लागि अन्तिम गन्तव्य नभएर नयाँ यात्राको सुरुवात हुन्थ्यो। सन् 2009मा उनले म्यान्चेस्टर युनाइटेड छोड्दा उनी विश्वकै उत्कृष्ट खेलाडी र ब्यालेन्डोर विजेता बनेका थिए। त्यसपछि उनी रियल म्याड्रिड पुगे, जहाँ उनले आफ्नो करियरको स्वर्णिम अध्याय सुरु गरे। उनले पहिलो सिजनदेखि नै गोलको वर्षा गर्न थाले र विश्व फुटबलमा आफ्नो नाम अमर बनाए। उनको सफलताको रहस्य प्रतिभा नभएर हरेक दिन आफूलाई सुधार्ने मानसिकता हो। उनी युभेन्टस हुँदै फेरि म्यान्चेस्टर युनाइटेडमा फर्किँदासम्म उनले धेरै गोल र ट्रफी प्राप्त गरेका थिए। उमेर बढे पनि उनको मानसिकता परिवर्तन भएको थिएन। रोनाल्डोले सधैँ भन्छन् कि उनी आफूलाई संसारकै उत्कृष्ट खेलाडीमध्ये एक मान्छन्। यो अहङ्कार नभएर उनको आफ्नो क्षमतामाथिको विश्वास थियो। यो आत्मविश्वास हजारौँ घन्टाको निरन्तर मेहनत र दृढ सङ्कल्पबाट आएको हो। सन् 2023मा उनी अल नासरबाट खेल्न सुरु गरे र आफ्नो करियरलाई अगाडि बढाइरहेका छन्। रोनाल्डो 41 वर्ष हुँदा पनि अझ जोसका साथ गोल गरिरहेका छन्। ट्रेनिङमा पनि उत्तिकै अनुशासित देखिन्छन्। उनले दृढ सङ्कल्प र मानसिकता बलियो भयो भने खेल कहिल्यै पनि सकिँदैन भनेर प्रमाणित गरेका छन्। सन् 2026को विश्वकपमा उनी पोर्चुगल नेसनल फुटबल टिमबाट खेलेका छन्। यो उनको छैठौँ विश्वकपको उपस्थिति हो। जीवनमा सफलता प्राप्त गर्न प्रतिभा मात्र पर्याप्त हुँदैन। सफलताको यात्रामा कहिलेकाहीँ परिस्थितिले साथ नदिन सक्छ, मानिसले विश्वास नगर्न सक्छन् र असफलताहरू भोग्नुपर्ने हुन्छ। तर यदि तपाईँको मानसिकता बलियो छ भने कुनै पनि बाधा अन्तिम हुँदैन। त्यसैले जब जीवनले तपाईँलाई कठिन परीक्षा दिन्छ, तब रोनाल्डोलाई सम्झनुहोस्। महान मानिसहरू महान बनेर जन्मिँदैनन्, उनीहरूलाई त महान उनीहरूको मानसिकता, अनुशासन र कहिल्यै हार नमान्ने साहसले बनाउँछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।